न्यायाधीश नियुक्तिका लागि बोलाइएको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। स्वास्थ्य मन्त्रालयले 6 देखि 59 महिना उमेर समूहका बालबालिकालाई आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाउँदै स्थानीय स्वास्थ्य संस्थामा गएर लाभ लिन आग्रह। सैन्य जासुसी उपग्रहको सम्पूर्ण तयारी पूरा भएको उत्तर कोरियाली नेता किमको दावी, छिट्टै प्रक्षेपण गर्न कर्मचारीलाई निर्देशन। र काठमाडौँमा जारी ACC men's premier league cup क्रिकेटमा अहिले ओमान र कतार तथा युएई र कुवैत बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा बिहान बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकपछि संचारकर्मीहरूसँग राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल भए पनि निर्णय भइ नसकेको बताउनुभयो। अर्को बैठकले प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय गर्ने उहाँले बताउनुभयो। प्रधान न्यायाधीश प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपसभामुख इन्दिरा राणा, उपप्रधानमन्त्री एवं रक्षा तथा कानून न्याय र संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। गत सोमबार नेकपा एमाले का अध्यक्ष ओलीले निजी निवास बालकोटमा बसेको प्रमुख तीन दलबीचको बैठकले संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति भएको थियो।
छातीको संक्रमणबाट पीडित राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि आज भारतको नयाँ दिल्ली लगिएको छ। श्री एयरलाइन्सको एयर एम्बुलेन्सबाट बिहान दिल्ली लगिएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical Sciences एम्समा राष्ट्रपति पौडेलको उपचार हुन लागेको हो। त्रिवी शिक्षण अस्पतालमा उपचाररत पौडेलको स्वास्थ्यमा सुधार नभएपछि थप उपचारका लागि एम्समा लगिएको हो। त्रिवी शिक्षण अस्पतालका चिकित्सक र भारतीय चिकित्सक बीच परामर्श भएपछि थप उपचारका लागि एम्स लगिएको पोखरेलले बताउनुभयो। छातीमा संक्रमण देखिएपछि राष्ट्रपति पौडेललाई हिजो अस्पताल भर्ना गरिएको थियो। राष्ट्रपति पौडेलको प्रारम्भिक परीक्षणमा छातीको संक्रमण बाहेक अन्य अवस्था भने अहिले सामान्य रहेको चिकित्सकलाई उद्धृत गर्दै प्रेस सल्लाहकार पोखरेलले बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 6 देखि 59 महिना उमेर समूहका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइने मन्त्रालयले जनाएको छ। 6 महिनादेखि 59 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 1 वर्षदेखि 59 महिना उमेर समूहका बालबालिकालाई जुकाको औषधि खुवाउन लागि हो। नजिकैको स्वास्थ्य चौकीमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत आफ्ना बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले प्रत्येक वर्ष बैशाख र कार्तिक महिनामा बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउँदै आएको छ।
प्रतिनिधि सभामा रिक्त सदस्यका लागि आगामी 10 गते हुने उपनिर्वाचनका लागि दल र तिनका उम्मेद्वारले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। तनहुँ 1, चितवन 2 र 12 2मा हुने उपनिर्वाचनमा दलहरूको चुनावी प्रचार तीव्र बनेको हो। गठबन्धन दलले शीर्ष नेताहरूको उपस्थितिमा तनहुँमा आज संयुक्त सभाको आयोजना गरेका छन्। कंग्रेसका उम्मेद्वार गोविन्द भट्टराईको पक्षमा मत माग्नका लागि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आज तनहुँ जाँदै हुनुहुन्छ। तनहुँको डुम्रे बजारमा दिउँसो हुने संयुक्त सभालाई तिनै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने बताएको छ। तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि नै सभा गरिसकेको छ। सो क्षेत्रमा रासोपाबाट डाक्टर स्वर्णिम वाग्ले र एमालेबाट सर्वेन्द्र खनाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यस्तै चितवन 2 र 12 2मा पनि चुनावी प्रचार तीव्र भएको हाम्रा सहकर्मीले जनाएका छन्।
काठमाडौँमा जारी 8औं अन्तर्राष्ट्रिय ऊर्जा सम्मेलनमा नेपालको विद्युत उत्पादन र व्यापार, हरित ऊर्जा एवं नवीकरणीय ऊर्जा सम्बन्धी कार्यपत्रमा छलफल भइरहेको छ। हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराका साथ शुरू भएको सम्मेलनमा हिजो 7वटा कार्यपत्रमा छलफल भएको थियो। सम्मेलनमा हिजो नेपाल भारतका निजी व्यापार कम्पनीले 200 मेगावाट विद्युत व्यापार सम्झौता गरेका थिए। अन्तर्देशीय विद्युत व्यापार गर्ने उद्देश्यले स्थापित नेपाल पावर एक्सचेन्ज कम्पनी नेपेक्स र भारतको स्टील इन्डिया कम्पनीबीच विद्युत खरिद सम्झौता भएको हो। नेपालसहित भारत, बंगलादेश, भुटान, श्रीलंका लगायत 30 भन्दा बढी देशका करिब 300 जना प्रतिनिधिहरू सहभागी सम्मेलन आजै समापन हुने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थान इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। सम्मेलनमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अधिकारी, पावर ट्रेडिङ कम्पनीहरू, विद्युत उत्पादकहरू, प्रसारण तथा वितरण कम्पनीहरू, परामर्शदाता लगायत ऊर्जा क्षेत्रका व्यक्तिहरूले सहभागिता जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका नेता किम जोङ उनले सैन्य जासुसी उपग्रहको सम्पूर्ण तयारी पूरा भएको दावी गर्नुभएको छ। सो उपग्रह छिट्टै प्रक्षेपण गर्ने तयारी भएको समेत नेता किमको भनाइ छ। नेता किमले उत्तर कोरियाको नेसनल एरोस्पेस विकास प्रशासनको भ्रमण गर्दै अमेरिका र दक्षिण कोरियाबाट हुने खतराको सामना गर्न सो उपग्रहलाई प्राथमिकतामा राखिएको बताउनु भएको अल जजिराले जनाएको छ। सो उपग्रहको तयारी अवस्थामा राख्न नेता किमले निर्देशन दिए पनि प्रक्षेपण गर्ने मिति भने नखुलाइएको जनाएको छ। उत्तर कोरियाले गत डिसेम्बरमा जासुसी उपग्रह विकासको अन्तिम चरणमा रहेको र अप्रेलमा सम्पूर्ण तयारी सक्ने जनाएको थियो।
भारत र चीनमा रुसी इन्धन सबैभन्दा धेरै खपत भएको छ। पश्चिमा राष्ट्रबाट खरिद गरिएको इन्धनको तुलनामा सस्तो भएका कारण समेत भारत र चीनले इन्धन खपत बढाउने गरेको अन्तर्राष्ट्रिय संचार संस्था रोइटर्सले जनाएको छ। जसका कारण युक्रेनमा हस्तक्षेपका लागि रुसलाई सहज रूपमा आर्थिक लाभ भइरहेको जनाइएको छ। रुसले युक्रेनमा हमला गरेसँगै अमेरिका सहित युरोपियन राष्ट्रले दबाव स्वरूप इन्धन लगायतका वस्तु आयातमा प्रतिबन्ध लगाएका थिए। रुसबाट निर्यात भएको इन्धन मध्ये भारतले मात्र 70% र चीनले 20% खपत गरेका छन्। रुसको तुलनामा महँगो इन्धन भए पनि पश्चिमा मुलुक भने तत्काल मूल्य घटाउने तयारीमा नरहेको G7 मुलुकको स्रोतलाई उल्लेख गर्दै रोइटर्सले जनाएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पुछारको टिम विभागीय टोली नेपाल पुलिस क्लबले शीर्ष स्थानको जावलाखेल युथ क्लबको सामना गर्दैछ। यी दुई बीचको खेल ललितपुर स्थित च्यासल मैदानमा दिउँसो 2 बजे हुनेछ। जावलाखेल छैठौं जितको खोजीमा हुँदा पुलिस यस सिजनको दोस्रो जित निकाल्न चाहन्छ। जावलाखेलको 17 अङ्क छ भने पुलिसको 5 अङ्क छ। यस्तै आजै दिउँसो 2 बजे काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने अर्को खेलमा विभागीय टोली नेपाल एपीएफ क्लब र मच्छिन्द्र फुटबल क्लब भिड्नेछन्। दुवै टोली चौथो जितको खोजीमा हुनेछन्। मच्छिन्द्र 13 अङ्क जोड्दै 8औं स्थानमा छ। एपीएफ 11 अङ्कसहित 9औं स्थानमा छ। दशरथ रङ्गशालामा आजै साँझ 5:45 बजे हुने खेलमा फ्रेन्ड्स क्लब र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुनेछ। सङ्कटा यस सिजनको 5औं तथा फ्रेन्ड्स दोस्रो जितको खोजीमा हुनेछ। 15 अङ्क जोडेको सङ्कटा 7औं तथा 8 अङ्क जोडेको फ्रेन्ड्स 13औं स्थानमा छ।
एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा युएई र कुवेत बीच प्रतिस्पर्धा जारी छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कुवेतले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको युएईले यो समाचार तयार पार्दासम्म 44.4 ओभरमा 3 विकेट गुमाउँदै 269 रन बनाएको छ। उता मुलपानी स्थित क्रिकेट मैदानमा कतारले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको ओमानले यो समाचार तयार पार्दासम्म 40 ओभरको खेल सकिँदा 6 विकेट गुमाउँदै 171 रन जोडेको छ। यसअघि हिजो भएको खेलमा समूह एबाट घरेलु टोली नेपाल र समूह बीबाट हङकङ विजयी भएको छ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। प्रधान न्यायाधीश नियुक्तिका लागि बोलाइएको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन। स्वास्थ्य मन्त्रालयले 6 देखि 59 महिना उमेर समूहका बालबालिकालाई आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाउँदै स्थानीय स्वास्थ्य संस्थामा गएर लाभ लिन आग्रह। सैन्य जासुसी उपग्रहको सम्पूर्ण तयारी पूरा भएको उत्तर कोरियाली नेता किमको दावी, छिट्टै प्रक्षेपण गर्न कर्मचारीलाई निर्देशन। र काठमाडौँमा जारी एसीसी मेन्स प्रिमियर कप क्रिकेटमा अहिले ओमान र कतार तथा युएई र कुवेत बीचको प्रतिस्पर्धा जारी। हवस् त यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।